सास मम्मीको स्वर कस्तो भएछ?
बुढा मान्छेको।
मेहनत गरेपछि फल फल्छ।
हाम्रो छोएपछि जे पनि फल्छ नि यार।
बोले त नेपाली जुगाड।
बिङ्गोले।
के पिउन भाइ?
आमा।
हजुर।
म मोबाइल हेरौँ।
ल है गाइज, यी मुला पनि पलाउन थालिसक्यो। मुलाको टुसा पलायो है छोरा।
तर
यी हेर्नुहोस्, यी मुला पलाउन थाल्यो। हेलो एभ्रिवान भनिदियो।
Hello everyone.
Welcome back to the video.
Welcome to the video.
New day new vlog.
New day, new vlog.
यता हेरेर भन न, न्यू डे न्यू भ्लग भन।
New day, new vlog.
Hello everyone, मेरो स्वर चाहिँ यस्तो भइरहेछ कि त्यही भएर सासलाई इन्ट्रो देऊ भनेर भनेको। सास मम्मीको स्वर कस्तो भएछ? कस्तो ओलाको जस्तो भएछ?
बुढा मान्छेको।
बुढो मान्छेको। Hello everyone, welcome back to another video, new day new vlog. आज मेरो स्वर पुरै सुकेको छ, किन भन्नुहुन्छ भने हिजो हाम्रो सिजलिङसँग धेरै गफ गरेर हाँसिदेऊ न यसो क्या, हिजो सिजलिङसँग धेरै गफ गरेर भन न।
New vlog.
सास सास यसरी हाँस न। ल ल ल, ऊ लड्छ यो त लड्छ। आयो त्यही हो, हिजो हाम्रो बहिनीसँग भेट भयो होइन। उठ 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 उठ, बुलु बुलु गर्ने हो नि त, के हुनुहोस्। सो त्यही हो, हिजो हाम्रो सिजलिङ बहिनीसँग भेट भयो, अनि त्यसपछि गफ गऱ्यौँ, गर्नु गफ गऱ्यौँ, अनि त्यसपछि बेलुका डिनर पनि गयौँ। सायद त्यो बहिनीको च्यानलमा आउँछ होला आज भिडियो। अनि डिनर गयौँ, डिनरमा साउनी भेटियो, पूजा बहिनी भेटियो, एकदम रमाइलो भयो। टाइममै घर फर्केँ, टाइममै सुतेँ, आज फ्रेस भएर उठेँ। तर स्वर चाहिँ के भयो के भयो के भयो के भयो
के भयो के भयो के भयो के भयो के भयो
के भयो के भयो
के भयो के भयो के भयो
के भयो के भयो के भयो के भयो होइन होला।
के भयो
आज चाहिँ स्याटरडे, तपाईँहरूलाई थाहा छ मेरो घरमा स्याटरडे कस्तो हुन्छ, स्याटरडे स्याटरडे जस्तै हुन्छ। ल
केटा हो, हामीले रोपेको फल है।
मेहनत गरेपछि फल फल्छ, ए होइन फल्छ भन्थे, यी फलिसक्यो।
ए
यस्तो हो कमल, हाम्रो छोएपछि जे पनि फल्छ नि यार।
फुर्के हुँदै जाँदै यार कसम मेरो सङ्गतकै नतिजा हो यो।
भाइले अरूको जवानी त फुलाइदिन्छ,
जवानी कसको? ए
तरकारी के हो?
भर्खर केटाहरूलाई घुङ्ग्रो लिएर आइज भनेको, घुङ्ग्रो लिएर आएको छ।
भनिदिएको ए ए कट्टु पनि ल्याएको छौँ त हामीले।
के भनिदिएको? अनि के हुन्छ त घुङ्ग्रो त कट्टु पनि रेन्टमा लिएको?
होइन, यो त मेरो
ए मुला छक्क पर्नुहुन्छ नि, यसलाई घुङ्ग्रो लिएर आएछ भनेको यसको पनि काम गरेर आएछ। मुन्ना भाइको गेटअप
सर्किट बनाएर आएको छु।
कहिले हो तेरो प्रम नाइट?
मेरो 8 ज्यानमा हो, सो 9 ज्यानसम्म तपाईँले मेरो सर्किटको लुक देख्न सक्नुहुन्छ।
यसो गर्न त यहाँ पनि आइज न, त्यहाँ पुग्नु अगाडि।
अब म आउँछु, म त्यो लाएर यता आउँछु क्या।
ल यो सर्किट हेर्नु पाइन्छ। एक लाएर नाच्देऊ न त, एक लाएर नाच्देऊ न त।
म त एक जोडी मात्र। ए ए ए तँलाई म मेनुका जस्तो लाग्यो, अप्सरा के?
को मेनुका?
त्यो चन्द्रमुखी
म त कहिले मेनुकासँग चाहिँ लफडा गरेँ भनेर सोच्दै गरेको।
मेनुका क्या, मेनुका मेनुका, ऋषि मुनिहरूको मेनुका।
ए सो अब चाहिँ टाइम भएको छ, अब चाहिँ टाइम भएको छ सानो एडको। सो रुङमाङ किचनमा प्री अर्डर गर्नुभयो भने त के के पाइँदो रहेछ तिमीलाई थाहा थियो नाइमा? अरे रुङमाङ किचनमा तिमीले टाइममा अर्डर गर्यो भने त छरी भएको लोकल कुखुरा पनि खानु पाइँदो रहेछ नि त।
हो र
अँ हिजो सिक्किमदेखि आउनु भएको थिएछ, बिहान कल गर्नु भएको थिएछ, बेलुका त लोकल कुखुरा खाना सेट हो।
हो र,
अँ ढिँडो पनि भन्नुभयो भने त बन्ने रहेछ नि यहाँ टाइममा भन्नु भने त।
वाउ।
आमा वाह। So do visit Rungmang kitchen. अलिकति क्लिप्स पनि प्ले गरिदिन्छु है त। भात स्याट लाएर है, प्योर लोकल है। फेरि यो पनि फेरि त्यो के अरे आमा, कतिवटा झुर भएको कि मजुर भएको के भन्छ अरे, छडी भएको लोकल कुखुरा है।
छडी भएको, छडी भएको। यो चाहिँ उहाँहरूलाई पाहुना अतिथिहरूलाई पहिला नै फोन गर्नु भने चाहिँ यस्तो पनि पाउन सकिन्छ।
यो चाहिँ कस्टमरलाई आज सुरुमा कल गर्नुभयो भने यस्तो पनि पाइन्छ है हजुर। यो देख्न सक्नुहुन्छ,
कतिवटा छ दाल बाबु?
दुईटा।
दुईवटा हो मान्छे।
छडी भएको कुखुरा पनि पाउनुहुन्छ है तपाईँले सुरुमा कल गर्नुभयो भने चाहिँ। कमो
हस् दाइ,
बेटा
आज चाहिँ ट्युबलाइट बनाएर आएको छु।
आज पिटा खान रेडी छस् होइन त? कसरी भाग्छस्?
तिमीहरूले त्यो दहसत फिलै गरेको छैनौ। अबे सिसी रिकेशको हातमा बेल्ट पऱ्यो नि, आफै एकछिन क्या इन्स्ट्यान्ट रिग्रेट हुन्छ किन आएछु भनेर।
डर लाग्छ
किन यो गेममा भाग लिएछु, किन म यो फन गाइजमा छिरेछु,
कसम पनि हो, कसम हो। त्यो एक
नभन्नु न हो, त्यत्रो कन्फिडेन्टले
म चुत्तु हो,
होइन हुन्छ,
आएको।
म चुत्तु हो।
त्यो एक तिनीहरूले त्यो अर्नाहरू जत्रो मान्छेहरू छैन, तिनीहरूले एक स्वाट्ट घुमाउँछ नि, त्यो स्वाट्ट त्यो हावाले नै कानमा ओहो रिग्रेट हुन्छ।
यो त लुक्नु सक्छ, सानो छ, म कसरी लुक्नु होला यार दाइ?
अब सानैलाई त लाग्छ मुनिदेखि हाने चाहिँ।
तिमी त यस्तो लुक्छौ नि, मेरो पछाडि लुक्नु सक्छु यतै, तिमी हरायो हुन्छ अब म पो के गर्नु त यार।
हरायो।
मेरो आइडिया त्यही हो।
त्यो दिवस पनि बौलाइरहेको होला है। म्याड, म्याड हुन्छ यार आज त।
त्यो भयो कल गर्नु फेरि भाइले आउँदैन भने त फेरि।
सो त्यही हो, बिन्दुको भ्लगमा धेरै पछि मैले पनि बोलेँ। मैले पहिला अस्तितिर पनि भनेको थिएँ होला, काचा कुच्चा अब बिन्दुलाई फुटेज चाहियो भने मैले पनि खिचेको हुन्छ। सो मलाई पनि हेर्ने क्षमता चाहिँ सहनु होला, राख्नु होला है। माया माया गर्नु ल।
यो चाहिँ हामीले हिजो प्रिपेयर गरेको ऱ्याडिस किम्ची, त्यसपछि गएर क्युकम्बर किम्ची है। अब चाहिँ हामी भोलिको डिस्प्याचको लागि रेडी गर्छौँ। नापा क्याबेज किम्ची चाहिँ अस्ति नै डब्बा डब्बामा हालेर हामीले फ्रिजमा राखिसक्यौँ होइन। त्यो चाहिँ अलिकति कुल डाउन हुनु टाइम लाग्छ, यिनीहरू चाहिँ खासै पर्दैन, विन्टर छ नि त। अब चाहिँ धमाधम हामी प्याक गर्छौँ ल। तपाईँहरूले यो चाहिँ हाम्रो पिज्जाको ऊ हो प्यान होइन, यो किन राखेको भन्नुहुन्छ ल। यसको हाइट चाहिँ हामीले बढाएको छौँ क्या, ठ्याक्क 1 केजीको डब्बामा चाहिँ ठ्याक्क मिल्ने खालको। अनि यो एडजस्ट गरिराख्नुभन्दा ठ्याक्क यो राख्यो अनि हाफ केजीको डब्बा पनि ठ्याक्कै एडजस्ट हुन्छ क्या। बोले त नेपाली जुगाड। ल हाम्रो भोलिको अर्डर चाहिँ यति छ होइन। अस्तिको अझै पनि पुगेन क्या हामीलाई किम्ची, किन भन्दाखेरि यो ठ्याक्क हामीले फर्मेन्ट हुनलाई कति बेर छोड्छौँ नि त, कति दिन छोड्छौँ। अनि त्यति बेला चाहिँ यहाँ रुङमाङ किचनमा आएर कतिजनाले पिकअप पनि, सेल्फ पिकअप पनि लानुहुन्छ कि, त्यसले गर्दा कति अझै 30वटा पुगेन होइन अस्मी, 30वटा अर्डर अझै पुगेन। तर भयो भने हामी भोलि रिस्टक गर्नेछौँ। अनि भोलि यसपालि चाहिँ अरू बेलाभन्दा एकदम धेरै नै रिस्टक गर्ने प्लान छ। सो यदि तपाईँहरूको अर्डर चाहिँ यसपालिको डिस्प्याचमा आएन भने प्लिज माइन्ड नगर्नु होला, अर्को डिस्प्याचमा आउने नै छ। आजकल चाहिँ जाडो छ नि त, अनि त्यही भएर फर्मेन्ट हुनु अलिकति टाइम लाग्छ कि। गर्मीमा चाहिँ आज बनायो पर्सि ठ्याक्कै डिस्प्याच हानिदिँदा हुन्थ्यो होइन। यो चाहिँ अब मिनिमम पनि एक हप्ता जस्तो चाहिँ राख्नुपर्ने हुन्छ कि, जाडोमा त्यो अमिलो छिर्दैन नि त, त्यही भएर है त। यस्तो छ क्युकम्बरको हो यो चाहिँ होइन, हाम्रो काँक्राको यस्तो हुन्छ। त्यसपछि यो भयो हाम्रो मुलीको, यस्तो हुन्छ मुलाको। त्यसपछि यो भयो हाम्रो मेन किङ किम्ची नापा क्याबेजको है, यो चाहिँ सबभन्दा बेस्ट हुन्छ। यो चाहिँ हाम्रो श्रिम्प हाल्ने प्लास्टिकको है।
आया फेरि काट्नुपर्ने हुन्छ। यसलाई चाहिँ यस्तो गर्नुपर्छ, अलि उता सारौँ न यिनीहरूलाई। यस्तो गर्ने अनि स्ट्रिङ खोल्ने रहेछ होला। अनि यस्तो हुन्छ है। तर यो चाहिँ चुइनु सक्छ, त्यही भएर हुन त हामीले ढक्कनहरू राम्रो लगाएको छौँ, इन केस भनेर हामी डबल गर्छौँ सबैलाई है, लिक नहोस् भनेर।
तर अब गर्दै
यस्तो हुन्छ है फाइनल प्याकेजिङ चाहिँ। एस कमु
हान न अलि साह्रो, मलाई मजा लाग्छ।
किन हान्नु मेरो भाइलाई?
त्यस्तो
तँ हान्नु। त्यही हो, के अरे माथि प्याकिङ गर्दा गर्दै ठ्याक्क खाना खानु झरियो होइन, अनि खानासाना खाएर एकछिन स्टुडियोमा चिल गरेको, यसो यिनीहरूको थोपडास पनि देखाइदिउँ भनेर होइन।
आज हान्ने त आँटेको छु।
सो मेरो खेताला नम्बर 1, खेताला नम्बर 2, खेताला नम्बर 3, ए त्यसले यसरी आउँदै थियो, खेताला नम्बर 3 अनि खेताला नम्बर 4।
2 3
तपाईँहरूलाई हाम्रो मुला उम्रिँदा कस्तो फिल भयो?
मजा आयो। मुला कहिले खाने हो कुर्दैछु हामी त।
किम्ची बन्छ त्यसको पनि, किम्ची।
साग
त्यसको त भन्दैन हौ। तर कस्तो अचम्म के रायो साग र मुला चाहिँ छिटो फक्रिँदो रहेछ के।
साग खाने हो।
मुला त मैले रोपेको थिएँ, मुला मैले रोपेको होइन नि, बिउ मैले
तिमीले मात्र रोप्यो, हामीले त हेर्नु
मुला
हालेको क्या, मुलाको बिउ मैले हालेको,
मुलाले मुला रोपेछ।
मुलाले मुला रोपे
मुलाको बिउ मैले सोलो हालेको।
सोलो हानिदिएको।
यो 8 तारिक चाहिँ बलिउड थिम पार्टी हुनु आँटेको छ आरबी स्टुडियोमा। तपाईँहरूलाई पनि फ्री इन्ट्री हुन्छ।
फेरि भन्नुहोस्।
यो 8 तारिक चाहिँ बलिउड थिम पार्टी हुनु आँटेको छ रुङमाङ स्टुडियोमा। तपाईँलाई पनि फ्री इन्ट्री हुन्छ, तर ड्रेसमा आउनुभयो भने।
त्यही हो। सो एउटा अनाउन्समेन्ट लिएर आएको मैले चाहिँ अहिले, त्यही भएर क्यामेरा खोलेको।
हामीलाई क्याटरिना चाहिरहेछ।
8 तारिक, आज कति तारिक?
आज 2 3
3 तारिक होइन। अब आजभन्दा 5 दिनपछि चाहिँ हामी बलिउड थिमको
पार्टी
पार्टी त होइन,
च्यालेन्ज
पार्टी नै
बलिउड थिम च्यालेन्ज। सो तपाईँहरू चाहिँ अनि हामी चाहिँ को को हुन्छ, अब हामी सबै fun guys, non fun guys, done guys, guys girls सबै हाम्रो टिम मेम्बर भनौँ न।
गोरु
ए मुना दिदीलाई चाहिँ सुस्मिता सेन मेहुनाको बनेर आउनु भन्नु पऱ्यो, खुब साडी लाउनु मन लागिरहेछ। त्यतिकै तिमी चाहिँ मैले देखा
त्यो उयो हो, यो कौन है जिसने मुड़ के पुको नहीं देखा वाला चाहिँ।
होइन, पु त सुहाउँदैन दिदीलाई, सुस्मिता सेनै सुहाउँछ, पु ज्याजीलाई सुहाउँछ।
ज्याजी जर्फी जावेद हो क्या ज्याजी त।
ज्याजी चाहिँ उर्फी जावेदको जर्फी जावेद हो अरे होइन। सो नभन,
म चाहिँ के हो थाहा छ? Okay okay okay.
दुईटो
Guess गर्नु होला। सो सस्पेन्सै रहनु दिउँ होइन। अनि विनरलाई चाहिँ क्यास प्राइज 5000 छ, रनर अपलाई चाहिँ 2500 छ। अनि भोटिङ चाहिँ अडियन्सले नै गर्नुहुन्छ है, कमेन्ट सेक्सन चाहिँ भोटर हो, त्यही भएर तपाईँहरूले डिसाइड गर्नुहुनेछ। यस्तो तपाईँहरूले पोइन्ट्स चाहिँ के केमा दिनु भने क्यारेक्टरको मेन त आउटफिट, हेयर होइन, यस्तो बडी जेस्चर्स, त्यसपछि कुन सिन रिक्रिएट गरेको, एउटा सिन रिक्रिएट गर्नुपर्ने हुन्छ 1 मिनटको अथवा 1 मिनटसम्म छोटो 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 उसको सिनहरू गर्नुपर्ने हुन्छ।
राम,
त्यो रिक्रिएट किनभने हामीले कम्पेयर गर्छौँ नि त रियल र त्यसलाई राखेर।
मेरोको त थोरै छ त नि।
गर न मेरे त हरू छ।
दाइको त कस्ट्युमले खाइदिइहाल्छ।
सो त्यही हो, 8 तारिक चाहिँ बलिउड थिम के अरे
challenge
challenge.
Challenge, Bollywood theme challenge हुनेवाला छ। त्यसको लागि हामी ओभर एक्साइटेड छौँ। म के बनाउँ प्लिज तपाईँहरूले मलाई कमेन्ट गर्नु होला। म त भुलभुलैयाको छोटा पण्डित बनाउँ कि जस्तो लागिरहेछ, कपाल पनि यस्तो छ होइन, यहाँ एउटा टुप्पी राख्ने त हो, अनि ट्याक्क धुप बाल्छु अनि रातो अबिर दल्छु। म के भनौँ please comment, help me guys, help me. So back to RK shrink हुँदैछ यहाँ चाहिँ पनि धमाधम। सास यो के हो? किम्ची सास यो के हो भन्नुहोस् न। यो हो, यो यो
चक्लेट।
कसको किम्ची?
बिन्दुले किम्ची।
के हो?
बिन्दुले किम्ची।
तिमीलाई मिठो लाग्छ? यसलाई किम्ची मिठो लाग्छ अरे हौ, म त मरिगएँ नि। ल अब चाहिँ सर नापा अनि अर्को पनि मुखले भन न, दुईटा जति चाहिँ सबै नापा नापा हो भर्खरसम्म गरेको।
दुईटा गरी, दुईटा गऱ्यो अहिले, अब अर्को पनि नापा।
तिनवटा सिङ्गल हाफ हाफ नापा होइन त?
मलाई सोधेर आइस
टेप ल्याउ न भाइ। हजुर
मोबाइल हेरौँ।
यहाँ हो, यहाँ आएर भन्नुहोस्, यहाँ आउनुहोस् त।
मम्मी मोबाइल हेरौँ।
यता मम्मीलाई हेर्नुहोस्, मम्मीलाई हेर्नुहोस् न।
मम्मी मोबाइल हेर्छु।
कस्तो मोबाइल?
मम्मी बोजूको मोबाइल
टेप टेप के हेर्ने मोबाइलमा?
पानीमा गुमेको
ए यता हेरेर भन नि त, म मोबाइल हेर्छु ल भन।
म मोबाइल हेर्छु ल।
भोलिदेखि त विन्टर क्याम्प लाग्छ।
त्यो सबिन लागेको अरू नआएको।
ल जाऊ हेर्नुहोस् हस्।
मोबाइल हेर्नु।
मानेन त अनि बाबीसँग त।
खै मलाई चुप्पा गरेको सासले हेर न, बोजूले माया दिएन, फेरि गर्दैन। त्यसो नगर न बोजू। नक्कल्यो। के हो यो? के हो यो?
के भयो सास? खोइ कटकट गरौँ है केस अब। अनि छेवार गरेर छोरा मान्छे हुनु पर्दैन
राँगा काटेर मात्रै कचकच गर्नुपर्छ हो कि?
अब के खाने? दुध खाने? हजुर दुध खाने? है नुडल खाने, उता नुडल खाने, नुडल माग्दैछ। ओयल मेरो ओयल चाहिँ अजयलाई सासले एउटा राखिदिएको।
खानुहुन्छ।
खानु हुन्छ।
म त नाति त साह्रो झुक्के भएछ। लिएर आउँछु सोचेको छ, उसलाई पनि ल्याउनु पर्छ।
सो गाइज यहाँ चाहिँ पुरै प्याकिङहरू हुँदैछ होइन। अनि अब चाहिँ एडिट गर्नलाई ढिलो भयो। सो I think म आजको भिडियो चाहिँ यहीँ सकाउन चाहन्छु। आजको भिडियोमा खासै त्यस्तो धेरै त केही पनि थिएन, किम्ची प्याकिङ थियो, त्यसपछि हाम्रो घरमा मुलाको बिउ उम्रेको थियो, त्यसपछि सासु बुवा अलिअलि होइन। अनि त्यसपछि मेन भनेको रुङमाङ किचनमा चाहिँ बाबा के भएको पो भाले अरे, के भएको भाले अरे बाबा?
भाले
लोकल कुखुरा के भएको, लोकल कुखुरा पाउने अरे अर्डर गर्यो भने बाबा छरी पलाएको भाले अरे है। सो प्रि अर्डर गर्नुभयो भने चाहिँ लोकल कुखुराको खाना सेट पनि अभाइलेबल छ भनेर अझैले अनाउन्स गरि नै सक्यो। त्यही हो, यति भन्दा आजको भिडियो चाहिँ I think यहीँ सकाउन चाहन्छु होला। अनि लाइक I said हाम्रो चाहिँ बलिउड थिम च्यालेन्ज हुनेवाला छ 8 तारिक, त्यसको लागि चाहिँ आम सो एक्साइटेड। मलाई के भन्न सुहाउँछ होला त्यो पनि प्लिज कमेन्ट गर्नु होला। यति भन्दै आजको लागि चाहिँ भिडियो यहीँ सकाउन चाहन्छु। Thank you for watching. Asmi केही भन्नु छ?
अर्डर गर्नु होला।